पार्टी खोल्ने अनि तपाईको सङ्घ संस्था खोल्ने अनि लिम्बुवान हुन नदिने यिनीहरू धमिराहरू हुन्, यिनीहरू भाइरसहरू हुन्। किराँत याक्थुङ चुम्लुङले इलामको बैठकबाट, राष्ट्रिय चुम्लुङ परिषदको बैठकबाट लिम्बुवान किराँत अथवा किराँत लिम्बुवान हुनुपर्छ भनेर पारित गर्ने अनि किराँत लिम्बुवान प्रदेश हुनुपर्छ भनेर हामी लड्नेलाई यो सहयोग गर्नुपर्ने हो कि होइन?
गर्ने
तर त्यो त देखिँदैन। त्यसैले गर्दा त्यसैले यिनीहरू के हुन्?
देखिएन, सिधै बहिष्कार भइरहेको अवस्था।
भाइरसहरू हुन्। त्यसैले गर्दा यिनीहरू भाइरसहरू हुन्। नन्द कन्दमा प्रेम एकतिनीहरू के हुन्? लिम्बुवानको नाममा अथवा किराँत लिम्बुवानको नाममा यिनीहरू के हुन्? यिनीहरू एनजिओ चलाउनेहरू, यिनीहरू के हुन्? धमिराहरू हुन्, यिनीहरू भाइरसहरू हुन् क्या। जो लिम्बुवानको नाममा, लिम्बूको नाममा, किराँतको नाममा खोलेका छन्, यी सबै एक भएर किराँत लिम्बुवान प्रदेश हुनुपर्छ भन्ने यो नामाङ्कन अभियानलाई सहयोग गर्नुपर्ने हो कि होइन? त्यसैले यो त देखिँदैन। त्यसैले यिनीहरू सब हातमारा हुन् क्या। जो तपाईँको हाम्रा नेतृत्वहरू छन्, जुन संयुक्त सङ्घर्ष समितिको नाममा र लिम्बुवानको नाममा, किराँतको नाममा र सङ्घ संस्था खोलेर बस्ने, जातीय सङ्घ संस्था खोलेर बस्ने अनि राजनीति गर्छु भन्ने, तर किराँत लिम्बुवान प्रदेश हुनु हुँदैन भनेर अर्कोतिर भोट हाल्नको लागि आह्वान गर्ने, यी सबै गद्दार, ऐतिहासिक गद्दारहरू हुन्। इतिहासमा किराँत लिम्बुवान प्रदेश नामाङ्कनको इतिहासमा यिनीहरूलाई हामी कोट गरेर लेख्नेछौँ कि यिनीहरू सबै इतिहासका कलङ्कहरू हुन्।
किराँत लिम्बुवानको स्पष्ट मुद्दा बोकेर आएको म भन्दै गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ फेरि लिम्बुवानको मुद्दा बोक्ने पार्टीहरू र संस्थाहरूले पनि सहयोग नगरेको अवस्था छ क्या।
त्यही त म पनि छक्क पर्छु क्या, लिम्बुवानको नाममा सङ्घ संस्था खोल्ने, पार्टीहरू खोल्ने अनि किराँत लिम्बुवान प्रदेश हुनुपर्छ भन्दाखेरि असहयोग गर्ने, भोट लाउनु हुँदैन है भनेर अर्कोतिर भोट लाउने, म छक्कै परेँ क्या। मलाई लाग्छ यिनीहरू सबै भाइरसहरू हुन् क्या, यिनीहरू धमिराहरू हुन्। लिम्बुवानको नाममा समिति गठन गर्ने, पार्टी खोल्ने अनि तपाईँको सङ्घ संस्था खोल्ने अनि लिम्बुवान हुन नदिने, यिनीहरू धमिराहरू हुन्, यिनीहरू भाइरसहरू हुन्, यिनीहरू एकात्मकवादीका एजेन्टहरू हुन्, यिनीहरू परिचालित छन्। त्यसैले गर्दा म आग्रह गर्न चाहन्छु, यहाँबाट पनि हामी सचेत हुनुपर्छ। जस्तै किराँत याक्थुङ चुम्लुङले इलामको बैठकबाट, राष्ट्रिय चुम्लुङ परिषदको बैठकबाट लिम्बुवान किराँत अथवा किराँत लिम्बुवान हुनुपर्छ भनेर पारित गर्ने अनि किराँत लिम्बुवान प्रदेश हुनुपर्छ भनेर हामी लड्नेलाई यो सहयोग गर्नुपर्ने हो कि होइन?
गर्ने
तर त्यो त देखिँदैन। त्यसैले गर्दा त्यसैले यिनीहरू के हुन्?
देखिएन, सिधै बहिष्कार भइरहेको अवस्था
भाइरसहरू हुन्। त्यसैले गर्दा यिनीहरू भाइरसहरू हुन्। त्यसैले प्रेम एकतन के हो? भाइरस हो, धमिरा हो, यो कुनै पार्टीको एजेन्ट हो, यो परिचालित मान्छे हो क्या। त्यसैले नेतृत्व है यो। तर तलका किराँत याक्थुङ चुम्लुङका तलका जनताहरू त जुन छ नि संस्थामा आबद्ध भए, उनीहरू त फेरि किराँत लिम्बुवान चाहन्छ नि त।
हो, चाहनुहुन्छ
त्यसैले गर्दा मुनिका नेतृत्वलाई बहिष्कार गरौँ। किराँत लिम्बुवान प्रदेश हामी जो चाहन्छौँ, किराँत लिम्बुवान प्रदेश चाहने र हाम्रो जुन मुद्दा छ यसको लागि तपाईँहरूले साथ सहयोग दिन म अनुरोध गर्न चाहन्छु। अर्को लिम्बुवानको नाममा जस्तै विभिन्न पार्टीहरू छन् होइन र सङ्घ संस्थाहरू छन्, जस्तै सङ्घ संस्थाकै हकमा अर्को संस्था छ क्या, लिम्बूहरूको थरगत स्वयं भन्ने छ क्या, लिम्बूहरूको थरगत स्वयं भन्ने छ, जसको नेतृत्व नन्द कन्दमाले गर्नुहुन्छ। अनि तपाईँको धरानको बैठकबाट लिम्बुवान किराँत अथवा किराँत लिम्बुवान हुनुपर्छ भनेर पारित गर्ने अनि किराँत लिम्बुवान प्रदेश हुनुपर्छ भनेर सहयोग गर्नुपर्ने होइन र हामीलाई? तर त्यो त देखिँदैन त भने हो।
मेयरलाई चाहिँ जानुपर्ने फेरि
त्यसैले गर्दाखेरि नन्द कन्दमा प्रेम एकतिनीहरू के हुन्? लिम्बुवानको नाममा अथवा किराँत लिम्बुवानको नाममा यिनीहरू के हुन्? यिनीहरू एनजिओ चलाउनेहरू, यिनीहरू के हुन्? धमिराहरू हुन्, यिनीहरू भाइरसहरू हुन् क्या। यिनीहरूबाट जनताले कुनै किसिमको अपेक्षा गर्न सक्दैनन् क्या। यिनीहरूबाट मुक्ति पनि सम्भव छैन र किराँत लिम्बुवान स्थापना हुने भन्दा पनि यिनीहरू बाधकको रूपमा उभिएको देखिन्छ। त्यस्तै लिम्बुवानजन्य पार्टीहरू हिजो यत्रो मर्यो, हेर्नु त शहीद भएका छन्। राजकुमार आङदेम्बे शहीद हुनुभयो, मनिल तामाङ शहीद हुनुभयो होइन, तपाईँको पदम लिम्बू शहीद हुनुभएको छ, विजय आङदेम्बे विवेकहरू तपाईँको शहीदहरू हुनुभएको छ। यो सबै शहीदहरू त लिम्बुवानको लागि भएको थियो नि त। जस्तै 1839देखि यहाँसम्म आउँदा त 159जना त तपाईँको लिम्बुवानको लागि शहीद भएको छ नि त। अनि शहीद हुने लिम्बुवानको लागि, मर्ने सबै लिम्बुवानको लागि, घाइते हुने लिम्बुवानको लागि, गोली खाने लिम्बुवानको लागि, अङ्गभङ्ग हुने लिम्बुवानको लागि, अनि तपाईँको अन्तिममा यो किराँत लिम्बुवान हुनुपर्छ प्रदेश नम्बर 1 को सवालमा किराँत लिम्बुवान प्रदेश हुनुपर्छ भन्ने हाम्रो अभियान, किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियानलाई सहयोग गर्नुपर्ने हो कि होइन त? त्यसैले गर्दा त्यहाँभित्र रहेका जस्तै त्यो संस्थाहरू जो छ पार्टीहरू, जस्तै मन सम्बद्ध लिम्बुवानले हामीलाई सहयोग गर्नुपर्ने हो कि होइन? त्यहाँको नेतृत्वले यतिखेर यो कुरा बुझ्नुपर्ने हो कि होइन? त्यस्तै तपाईँको लिम्बुवान राष्ट्रिय समितिले यो कुरा बुझ्नुपर्ने हो कि होइन? किराँत राष्ट्रिय समितिले यो कुरा बुझ्नुपर्ने हो कि होइन? हो कि होइन? जसपा सम्बद्धले, जस्तै जनमुक्ति सम्बद्ध लिम्बुवान प्रान्तीय परिषदले हामी किराँत लिम्बुवान भन्नेलाई सहयोग गर्नुपर्ने हो कि होइन? त्यो त देखिँदैन होइन। त्यस्तै तपाईँको अन्य तपाईँको विभिन्न नाममा खोलिएका सङ्घ संस्थाहरू छन् जो लिम्बुवानको नाममा, लिम्बूको नाममा, किराँतको नाममा खोलिएका छन्। यी सबै एक भएर किराँत लिम्बुवान प्रदेश हुनुपर्छ भन्ने यो नामाङ्कन अभियानलाई सहयोग गर्नुपर्ने हो कि होइन?
त्यसले यो त देखिँदैन। त्यसले यिनीहरू सब भातमारा हुन् क्या, यिनीहरू सब भातमाराहरू हुन्,
होइन, मुद्दासँग सरोकार छैन, आफ्नो पेट भर्नसँग सरोकार छ।
यिनीहरू सबै भातमाराहरू हुन्, यिनीहरू सबै तपाईँको के हुन्, यिनीहरू दरिद्रहरू हुन् क्या, निम्न सोच भएका इगोइस्टिक, एकदम मनमा इगो पाल्ने क्या, मुद्दालाई बरु जेसुकै होस् मनमा इगो पाल्ने, व्यक्ति सेन्ट्रिक अथवा व्यक्ति केन्द्रित इगो बनाउने र तपाईँको यो मुद्दालाई स्थापित हुन नदिने लाइनमा यिनीहरू गएका छन् क्या। त्यसैले म आग्रह गर्न चाहन्छु यिनीहरूबाट पनि सचेत हुने। म समग्र जनता फेरि त्यस्तो छैन है, जनता चाहिँ किराँत लिम्बुवान प्रदेश हुनुपर्छ।
जनता निर्दोष छ, जनता निर्दोष छ।
निर्दोष छन् नि बिचरा, इमान्दार छन्, सोझा साझा छन्, जति पनि लिम्बुवानमा लडेका योद्धाहरू सबै इमान्दार छन्, किराँतको नाममा हिँडेकाहरू सबै इमान्दार छन्। त्यसैले गर्दा लिम्बुवान चाहने र किराँत चाहनेलाई मिलाएर किराँत लिम्बुवान प्रदेश हुनुपर्छ भनेको छौँ नि त। यतिखेर त जनता त हुरुङ रुङ रुङ साथ सहयोग दिनुपर्ने हो नि त, यतिखेर खुसी हुन्छन् क्या। यो सबै यो संयुक्त सङ्घर्ष समितिलाई परित्याग गर्नुहोस् र एकै मात्रै एजेन्डा फोकस गरेर किराँत लिम्बुवान प्रदेश नामाङ्कन हुनुपर्छ, किराँत लिम्बुवान प्रदेश नाम राख्नुपर्छ भन्ने यो अभियानलाई साथ दिने हो भने त कुरा त सकिगयो नि त, होइन? कुरा त सकिगयो नि त। यसको लागि म आग्रह गर्न चाहन्छु र विशेष गरेर जो तपाईँको हाम्रा नेतृत्वहरू छन्, जुन संयुक्त सङ्घर्ष समितिको नाममा र लिम्बुवानको नाममा, किराँतको नाममा र सङ्घ संस्था खोलेर बस्ने, जातीय सङ्घ संस्था खोलेर बस्ने अनि राजनीति गर्छु भन्ने, तर किराँत लिम्बुवान प्रदेश हुनु हुँदैन भनेर अर्कोतिर भोट हाल्नको लागि आह्वान गर्ने, यी सबै गद्दार, ऐतिहासिक गद्दारहरू हुन्। इतिहासमा किराँत लिम्बुवान प्रदेश नामाङ्कनको इतिहासमा यिनीहरूलाई हामी कोट गरेर लेख्नेछौँ कि यिनीहरू सबै इतिहासका कलङ्कहरू हुन्, लिम्बुवान किराँतको तपाईँको यिनीहरू के हुन्, भाइरसहरू हुन्, यिनीहरू धमिरा हुन् भनेर हामी कोट गर्नेछौँ।
ब्याकग्राउन्डमा किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियान अलरेडी देखिरहेको छ भिडियोमा पनि। तपाईँको मुख्य एजेन्डा यही हो। तर आज डकेन्द्र सिंह थेगिमका चुनावी प्रचारमा हिँडेका टोलीहरूले किराँत लिम्बुवान त हाम्रो मुद्दा हो नि भनिराख्नु भएको अवस्था छ। फेरि
यो गलत हो, यो झुट हो, यिनीहरू फटाहरू हुन् क्या, यिनीहरू यो सब वाहियात कुरा हो। यिनीहरूलाई जनतालाई भ्रममा राखेर फेरि पनि तपाईँको एउटा जनतालाई अल्मल्याउने, फेरि पनि जनताको जुन सम्पत्तिहरू नाश गर्ने, फेरि पनि मराउने, फेरि पनि तपाईँको द्वन्द्वलाई बढाउने किसिमले उहाँहरू जो गरिरहनु भएको छ। त्यसले वास्तवमा उहाँहरू यो किराँत लिम्बुवान प्रदेश नामाङ्कनको पक्षमा हुनुहुन्न सुरुदेखि नै। हाम्रो कुरै नै यहाँ नमिलेको हो नि त। जस्तै तपाईँहरूले सोध्नु पनि पर्छ र जनताले मलाई सोधिरहेको छ, डकेन्द्र र प्रेमदीप बिचमा के फरक हो, मुद्दा के फरक हो भनेर भनिरहेको छ नि त।
हो, फरक के छ त म यही सोध्नु खोज्दैछु।
र हामीले प्रश्न भनेको छौँ, डकेन्द्र भनेको पुनः नामाङ्कन भन्ने हो, संयुक्त सङ्घर्ष समितिको नाममा पुनः नामाङ्कन गर्ने भन्ने हो। फेरि उहाँहरूको फोकस भनेको यहाँ किराँत लिम्बुवानमा होइन क्या, उहाँहरू चाहिँ देशभरि लड्नु भएको अरे क्या, देशभरिको पुनः नामाङ्कन गर्नको लागि लड्नु भएको रहेछ क्या, हामीले त्यो थाहा पायौँ। तर हामी त त्यस्तो होइन नि त, हाम्रो त यहाँ यत्रो अङ्गभङ्ग भयो, यत्रो हत्या हिंसा भयो, यत्रो शहीद भयो होइन, यहाँ तपाईँको अरबौँको धन सम्पत्ति नाश भएको छ होइन, यहाँ घाइतेहरू हुनुभएको छ, यहाँ तपाईँको बन्दीहरू हुनुहुन्छ, जेल जीवन बिताइरहनु भएको छ, झुटो मुद्दा लागिरहेको छ नि त। त्यसै कारणले गर्दा म के भन्न चाहन्छु भने उहाँहरू र बिच हामी फरक हो। जस्तै डकेन्द्र र प्रेमदीपमा धेरै फरक छ।
भनेपछि किराँत लिम्बुवान अभियान चाहिँ तपाईँको एजेन्डा भनेपछि यो एजेन्डा चोरियो अहिले आएर बिचमा आएर फेरि यस्तो देखियो नि।
किराँत लिम्बुवान बोर्डमै हेरौँ न होइन, जस्तै हामीले सुरुदेखि नै किराँत लिम्बुवान चाहिँ अहिले हाम्रो हो भन्दै उहाँले चोर्ने काम गरिरहनु भएको छ क्या, जो गलत छ र जनतालाई म प्रश्न पार्न चाहन्छु। र उहाँहरूले चाहिँ तपाईँको यो किराँत लिम्बुवानमा फेरि भ्रम छरिरहनु भएको छ। यहाँबाट हामी सचेत हौँ, सजग हौँ। र म उहाँ के भन्न चाहन्छु भने जनतालाई तपाईँले सोधिदिनुहोस्, किराँत लिम्बुवान प्रदेश तपाईँहरूको हो अथवा हाम्रो हो भनेर उहाँहरू आउँछन् भने 41 घटकले हस्ताक्षर गरेको कहाँ गर्नुभएको छ त, देखाउनुहोस् न भनेर भन्नु पऱ्यो क्या।
सम्झौता कहाँ गर्नुभयो भन्ने कुरा तपाईँले पटक पटक भन्नुभएको छ।
कहाँ सम्झौता गर्नुभयो, कहाँ हस्ताक्षर गर्नुभएको छ?
यदि किराँत लिम्बुवानको लागि उहाँहरू आउने लिखित रूपमा आधिकारिक रूपमा आउने भनेदेखि म मिल्छु भनिराख्दै गर्दाखेरि आज तपाईँ चाहिँ नमिलेको देखियो, फेरि तपाईँको मुद्दा चाहिँ फेरि उहाँहरूले लगेको देखियो।
हो, यिनीहरू यही त, यिनीहरू महा घटिया सोचका छन् क्या, त्यहाँ एकदम इगोइस्टिक। त्यहाँ नेताहरू सबै जो नेतृत्व गर्छु भन्ने छन् उहाँहरू जम्मै इगोइस्टिक, ईर्ष्या, जाल झेल, षड्यन्त्र बुन्न तल्लीन र तपाईँको यो उठेको यो जुन किराँत लिम्बुवानको मुद्दालाई फेरि पनि सकाउनको लागि र काइते कृत्य जाल झेल गरिरहेका छन् क्या। त्यसैले गर्दा म भन्न चाहन्छु, डकेन्द्र सिंह त हिजोदेखि लिम्बुवानको विरुद्धमा हुनुहुन्थ्यो नि त होइन, हिजोदेखि नै सुरुदेखि नै उहाँले राष्ट्रपति कार्यालयमा, प्रधानमन्त्री कार्यालयमा, मुख्यमन्त्री कार्यालयमा उहाँले त तपाईँको किराँत सगरमाथाको ज्ञापन पत्र बुझाउनु भएको हो नि त होइन।
वार्ता टोलीमा उहाँ हुनुहुन्छ नि,
वार्ता टोलीमा बस्दाखेरि उहाँको अहिले जो बनाउनु भएको छ होइन, उहाँको वार्ता टोलीमा हामीले के भन्यौँ भन्दाखेरि जस्तै त्यो के छ भन्दाखेरि नन्द कन्दमा भन्ने संयोजक बनाउनु भएको रहेछ, यो लिम्बूहरूको थरगत स्वयं होइन जो छ उहाँको संयोजकत्वमा बनाउनु भएको रहेछ। उहाँहरूले हामीसँग वार्ता गर्नुभयो 2-3 पटक। हामीले एउटै भन्यौँ, हाम्रो त एउटै मात्रै माग छ, एउटै मात्रै लक्ष्य छ, किराँत लिम्बुवान प्रदेश नामाङ्कन गरौँ भन्ने छ। यो किराँत लिम्बुवान प्रदेश नामाङ्कन गराउनको लागि तपाईँहरू संयुक्त रहनुभएका 41 घटकहरू हस्ताक्षर गर्न तयार हुनुहुन्छ त भनेर पटक पटक सोधियो नि त। भन्दाखेरि यो सम्भव छैन भन्नुभयो नि त। अनि उहाँहरूले बनाएको वार्ता समितिले किराँत लिम्बुवान प्रदेश नामाङ्कन गर्न तयार छौँ भनेर हस्ताक्षर गर्न नमान्ने, सबै घटक नमान्ने, अनि आज फेरि तपाईँको किराँत लिम्बुवान भनेको हामी नै हौँ भनेर घर घरमा जनताको घर घरमा गाउँ गाउँमा गएर भ्रम छर्न यो लाज हुँदैन यिनीहरूलाई?
चुनाव प्रचारमा चाहिँ फेरि किराँत लिम्बुवान नाम लिने
र यिनीहरू महाहरामीहरू हुन् क्या, यिनीहरूलाई लाज पचेका हुन् क्या, लाज श्रम पचेका हुन् क्या।
भने चाहिँ तपाईँ सम्पूर्ण घटकको लागि एउटा चुनौती बन्नुभएछ। त्यो देखियो अभियान हो।
होइन, म होइन, यो हाम्रो अभियान ठिक छ नि त। किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियान जो छ यो त हामीले त एकदमै यो त ऐतिहासिक रूपमा तपाईँको राजनीति शास्त्रको अध्ययनको रूपमा हेर्दा, ऐतिहासिक शास्त्रको अध्ययनको रूपमा हेर्दा, भूगोल शास्त्रको रूपमा हेर्दा यो के देखिन्छ भन्दाखेरि तपाईँको यहाँ त माझ किराँत र लिम्बुवान देखिन्छ क्या। अनि यो माझ किराँत र लिम्बुवानलाई मिलाएर हामीले किराँत लिम्बुवान प्रदेश हुनुपर्छ, जो ऐतिहासिक शासकीय भूगोल हो र ऐतिहासिक पृष्ठभूमि हो भनेर हामीले प्रश्न भन्यौँ नि त। अनि यसरी हामी किराँत चाहने र लिम्बुवान चाहने मिल्नुपर्छ, मिलाएर किराँत लिम्बुवान प्रदेश हुनुपर्छ भनेर मैले सुरुदेखि नै यो संयुक्त पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समिति जन्मिनुभन्दा 1-1.5 महिना 2 महिना अगाडि नै जन्मेको सङ्गठन हो नि त, यो अभियान हो नि त। अनि यो अभियानले उठाएको मागको आज मेरो हो भन्दै गाउँ गाउँमा हिँड्नु, हाम्रो हो भन्दै हिँड्नु लाज हुँदैन यिनीहरूलाई? लाज श्रम पस्नु, लाज श्रम लाग्नु हुँदैन।
आज प्रेमदीप ठिक छ भनेर भन्नु नसक्ने तर मुद्दा चाहिँ कपी गर्ने स्थितिमा पुगे।
वास्तवमा यिनीहरू त्यही त व्यक्तिलाई इगो गर्ने, ईर्ष्या गर्ने, तर मुद्दाको बारेमा केही निर्णय गर्न नसक्ने, हस्ताक्षर गर्न नसक्ने होइन, र हामी सबैको साझा मुद्दा हो भन्न नसक्ने, र यसको लागि उनीहरू सबैले प्रेमदीपलाई सहयोग गर्दा पनि त हुन्थ्यो नि त होइन।
हो, जनतालाई के भन्नुहुन्छ? जनताले त अब किराँत लिम्बुवान भनेकै डकेन्द्र सिंह थेगिम हो भनेर बुझ्छन् नि त।
त्यस्तो गलत हो। म के भन्न चाहन्छु, जनतालाई म आग्रह गर्न चाहन्छु, हाम्रो त्यो गलत हो, त्यो गलत हो।
डकेन्द्रलाई मत दिँदै गर्दाखेरि किराँत लिम्बुवानलाई मत दिएँ भन्नेमा जनताले के भन्छन् क्या?
उहाँले के बुझ्नुपर्छ भने डकेन्द्र सिंह भनेको किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियानको मान्छे होइन, ऊ भनेको संयुक्त सङ्घर्ष समितिको मान्छे हो। उहाँले चाहिँ के हवाला दिनुभएको छ भन्दाखेरि आज हामी पनि किराँत लिम्बुवान हौँ भन्दै तपाईँको जनतालाई फेरि छारो, आँखामा छारो हाल्न सक्छन्। तपाईँ यसबाट सचेत भइदिन म आग्रह गर्न चाहन्छु। र यिनीहरूले अहिले के गर्दैछन् भन्दाखेरि वास्तवमा किराँत लिम्बुवान भन्ने यिनीहरूले मारिसकेका हुन् क्या। यिनीहरूले माघ 26 गते, जस्तै माघ 26 गते डकेन्द्र सिंह कुमार लिङ्गदेनले त हस्ताक्षर गरेको छ नि त, त्यहाँ चाहिँ के लेखिएको छ भन्दाखेरि संविधान सम्मत राजनीतिक गतिविधि र छलफल गर्न तयार छौँ भनेर कोशी सरकारसँग यिनीहरूले हस्ताक्षर गरेका छन् क्या, 5 बुँदामा हस्ताक्षर गरेका छन्।
पहिचानको मुद्दा त बिसाइसकेको अवस्था छ,
संविधान सम्मत भन्ने बित्तिकै त यिनीहरूले सिद्ध्याएको हो नि त। अनि कसरी आज तपाईँको यिनीहरूले फेरि होइन यो किराँत लिम्बुवान हाम्रो मुद्दा हो भन्न सक्छन्, जहाँ उनीहरूले प्रस्तावसम्म नामसम्म प्रस्ताव गर्न सकेनन् नि त होइन, नाम पनि प्रस्ताव गर्न सकेनन्, कोशी पनि खारेज गर्न सकेनन् होइन।
सिद्धिसकेको छ।
त्यसले गर्दा म आग्रह गर्न चाहन्छु यिनीहरूबाट हामी सचेत हुनुपर्छ। यिनीहरू भनेको म एउटा भनाइ छ नि त, जस्तै जङ्गलको के हुन् भन्दाखेरि बुवासाहरू हुन् क्या, त्यो बुवासाहरू चाहिँ एउटा झुन्ड हुन्छ क्या, शिकार गर्ने एउटा अनि खोसाएर खाने स्टाइलको हुन् कि यिनीहरू भनेको। त्यसले गर्दा हामी सुरुदेखि नै प्रश्न छौँ, किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियानको 1 नम्बर बुँदामा हामीले किराँत लिम्बुवान प्रदेश नामाङ्कन गर्नको लागि चुनाव चिन्ह हाते माइकमा भोट मागिरहेको छौँ नि त होइन।
जनताले भोट चाहिँ हाते माइकमा दियो भने चाहिँ किराँत लिम्बुवानलाई दिएको हुन्छ, नत्र भने भ्रममा पर्छ जनता।
दियोस्, हजुर हजुर होइन, त्यो मागिरहेको छौँ, त्यो भ्रम हो। त्यसले गर्दा उहाँहरू स्वतन्त्र भन्नुहुन्छ होइन, स्वतन्त्र पनि भन्नुहुन्छ, तर वास्तवमा उहाँहरू कस्तो स्वतन्त्र हो, के को लागि स्वतन्त्र हो, उहाँहरूको मुद्दा के हो होइन, के को लागि? जस्तै कोशी खारेज गर्ने भनेर त सरकारसँग 3 पटक वार्ता बसेको हो नि त, कोशी खारेज नगरी आउनुभयो त, कोशी खारेज गर्यो त गरेनन्, किनभने तपाईँ कोशी खारेज नगरी आएको भन्दाखेरि उनीहरू चाहिँ के छ भन्दाखेरि त्यही कोशी सरकारसँग यिनीहरू मिलेमत्तो गरेर त्यो 82 जना सांसद जसलाई हामीले वंशगद्दार घोषणा गरेका थियौँ, रोकेका थियौँ नि, आज बाटो रोकेको थियौँ, उनीहरूकै हस्ताक्षर गरेको कारणले गर्दा त्यो 5 बुँदामा र 3 बुँदामा हस्ताक्षर गरेको कारणले गर्दा आज त उहाँहरूलाई सजिलो भइरहेको छ।
बाटो रोकिएको थियो, आज छाती फुलाएर हिँड्दैछन्,
अनि उहाँ होइन खेदेको हो नि त हिजो, आज खेद्नुपर्ने होइन त, वास्तवमा रोक्नुपर्ने हो नि त।
छाती फुकाएर हिँडिरहेछ नि। हो, हिजो त खेदेको
यो सबै वातावरण बनाउने को त भन्दाखेरि त्यही संयुक्त सङ्घर्ष समिति हो। त्यसैले गर्दा यिनीहरू के हुन्, यिनीहरू एकदम महाफटाहरू हुन् क्या।
फटाफट।
यिनीहरूबाट जनताको मुक्ति सम्भव छैन, यिनीहरूबाट तपाईँको कुनै पनि आन्दोलन सफल छैन। यिनीहरूले तपाईँको अहिले के गरिरहेका छन् भन्दाखेरि तपाईँको पहिचान पहिचान भनेर झुकेरहेका छन्। सम्पूर्ण पहिचानवादी एक हौँ अरे, के को लागि एक हुने भन्नसम्म यिनीहरूलाई थाहा छैन क्या। हामी त किराँत लिम्बुवान प्रदेशको लागि एक हौँ, सम्पूर्ण पहिचानवादी एक हौँ, किराँत लिम्बुवान प्रदेश नामाङ्कन गरौँ भनेर प्रष्ट भन्न सक्नु पऱ्यो नि त। त्यो भन्न त यिनीहरू सकेका छैनन्। त्यसैले
त्यसो अर्को प्रश्न पनि छ हजुरलाई ठ्याक्कै, मैले के भने जुन हजुरले चुनाव चिन्ह हाते माइक प्रयोग गर्नुभएको छ त्यसकै आधारमा जनमत पार्टीको हली भनेर तपाईँलाई त्यसरी भनेको, जनमत पार्टीबाट परिचालित व्यक्ति भनेर तपाईँलाई भने यसको विषयमा प्रष्ट भनिदिनु।
वास्तवमा यिनीहरूलाई राजनीति के कसरी गरिन्छ भन्ने पनि थाहा छैन क्या, र जनतालाई यिनीहरू भ्रम गरिरहेका छन् क्या। अब जनमत पार्टीको हामीले चुनाव चिन्ह पैँचो मागेको हो क्या वास्तवमा। जस्तै हिजो कोशी आन्दोलनमा शहीद हुनुहुने तपाईँको पदम लिम्बू लाजिहाङको बारेमा त्यत्रो प्रहरी दमन हुँदा शहीद हुँदाखेरि तपाईँको त्यसको बारेमा सबैभन्दा पहिलो संसदमा कुरा उठाइदिने त डाक्टर सीके राउत हो नि त, जनमत पार्टीको अध्यक्ष। यति पनि यिनीहरूले भुले क्या आज। यति सामान्य एउटा तपाईँको एउटा सम्मान हुन्छ नि, एउटा मित्रता हुन्छ नि, हार्दिकता, अभर परेको बेलामा मित्रताको एउटा हुन्छ नि त, साइनो हुन्छ नि त होइन, त्यो पनि यिनीहरूले बिर्सेर यिनीहरूले कुरा गरिरहेका छन् क्या। म के भन्न चाहन्छु नि, हिजो सबैभन्दा पहिलो संसदमा कुरा उठाइदिने त यो आन्दोलनको बारेमा कुरा उठाइदिने, यहाँ दमन हुँदाखेरि कुरा उठाइदिने, अङ्गभङ्ग हुँदाखेरि शहीद हुँदाखेरि कुरा उठाइदिने त डाक्टर सीके राउत हो नि त होइन। र हामीले के गरेको भन्दाखेरि हाम्रो अभियानले किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियानले डाक्टर सीके राउत अथवा जनमत पार्टीलाई चुनाव चिन्ह पैँचो मागेको हो। यस्तो त ज्वलन्त उदाहरण धेरै छ नि त राजनीतिमा। जस्तै तपाईँको चुनाव चिन्ह सूर्य लिएर तपाईँको विभिन्न नेताहरूले जितेकै छन् त स्वतन्त्र रूपमा, उनीहरू स्वतन्त्र छन्, जस्तै हृदय त्रिपाठीहरू होइन, तपाईँको दीपक मनाङ्गीहरू होइन, अनि त्यस्तै तपाईँको चुनाव चिन्ह हँसिया हतौडा लिएर तपाईँको महेन्द्र राई यादवहरू उठेका छन् र उनीहरू स्वतन्त्र जितेका पनि छन्, उनीहरू स्वतन्त्र रूपमै काम गरिरहेका छन्।
जितेकै छ।
त्यस्तै यो चाहिँ हामीले के गरेको भन्दाखेरि उहाँहरूले मधेस प्रदेश स्थापना गरिसक्नुभयो। अब किराँत लिम्बुवान प्रदेशका जनतालाई अन्याय अत्याचार नहोस् र त्यहाँको जनताहरू नझुकियोस् र हामी सबै मधेसीको तर्फबाट र हाम्रो पार्टीको तर्फबाट पनि किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियानलाई समर्थन छ है समर्थन छ भन्ने सवालबाट उहाँले सहयोग गर्न त पायो नि त। त्यसैले गर्दा जनमत पार्टीले जो हामीलाई चुनाव चिन्ह प्रदान गर्नुभयो यो त खुसीको कुरा हो नि। किन भन्दाखेरि वास्तवमा तपाईँको निर्वाचन आयोगले षड्यन्त्र गरिरहेको थियो नि त, यो कुरासम्म पनि यिनीहरूलाई थाहा भएन क्या। कानुन त तपाईँको निर्वाचन आयोगले 120 दिनको समय दिनुपर्छ, तर यिनीहरूले त्यो 120 दिनको समय दिएन नि त होइन निर्वाचन आयोगले। यसपालि चाहिँ त्यही 45-50 दिनको दियो। अब त्यसमा पनि तपाईँको के दियो भन्दाखेरि तपाईँको चुनाव चिन्हको सवालमा तपाईँको जुन प्रचार प्रसार गर्ने समयमा तपाईँको यिनीहरूले 27-28 गते दिएपछि लगभग लगभग समय एकदमै थोरै भयो, हामीले जनताको घर घरमा पुर्याउन नसकिने भयो। अनि अर्को कुरा के थियो भन्दाखेरि निर्वाचन मतदाता नामावलीमा तपाईँको अद्यावधिक गर्न दिएन क्या। त्यसो गर्दाखेरि यो षड्यन्त्र भइरहेको थियो क्या राज्यबाट, यो पनि यिनीहरूलाई थाहा भएन क्या यो संयुक्त सङ्घर्ष समितिलाई।
त्यो षड्यन्त्र बुझेरै तपाईँले पैँचो माग्नुभयो,
हो, यो सबै षड्यन्त्र बुझेर मैले के गरेँ भने जनमत पार्टीको चुनाव चिन्ह पैँचोको रूपमा दिनुहोस् न हामीलाई उपयोग गर्न, किन ऊ त राष्ट्रिय पार्टी हो। एउटा राष्ट्रिय पार्टीले हाम्रो जस्तो अभियानलाई किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियानलाई चुनाव चिन्ह प्रयोग गर्न दिनु भनेको त यो त खुसीको कुरा हो नि होइन। त्यसैले एउटा मित्रताको साइन हो नि त यो त। मधेसको पार्टीले तपाईँको किराँत लिम्बुवान अभियानलाई चाहिँ तपाईँको चुनाव चिन्ह प्रदान गर्नुभयो होइन। त्यसैले गर्दा यो हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो पैँचोको रूपमा लिएको हो र हामी जनमत पार्टीको अहिलेसम्म सदस्य छैनौँ, सदस्य होइनौँ र हाम्रो अभियान तपाईँले यहाँ देखिरहनु भएको छ ब्यानरमा र हाम्रो प्रत्येक गुम्बा पनि हेर्नुहोस्, हामीले यहाँ लेखेका छौँ स्वतन्त्र रूपमा होइन, स्वतन्त्र रूपमा हामीले तपाईँको उम्मेदवार होइन यहाँ लेखेको छौँ नि प्रष्ट रूपमा किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियान प्रतिनिधि सभा सदस्य उम्मेदवार होइन स्वतन्त्र रूपमा हामीले दिएका छौँ चुनाव चिन्ह होइन र स्वतन्त्र रूपमा लिएको हो भनेर भनेको छौँ। हो, टेक्निकली रूपमा तपाईँको यो त्यस्तो केही देखिन्छ, तर पनि हामीले चाहिँ तपाईँ स्वतन्त्र रूपमा उपयोग गरेको हो भनेर हामीले बुझ्नुपर्छ।
स्वतन्त्र उम्मेदवार हो भनेर चाहिँ जनताले क्लियर बुझ्नु पर्यो।
हो, क्लियर बुझ्नु पर्यो।
ठिक छ, अबको अवस्थामा नि जस्तै यतिखेर अब लगभग लगभग नजिक नजिक आइसकेको अवस्थाहरू छ, अब कसो गर्दा चाहिँ अब त मिल्नु सक्ने स्थिति छैन होला अब त।
होइन, उहाँहरू सबैले किराँत लिम्बुवान प्रदेश हुनुपर्छ भन्ने किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियानको जुन यो बटम लाइन छ होइन, उहाँहरूले सबैले तपाईँको चुनाव चिन्ह हाते माइकमा भोट लाउने हो भने त सकियो नि कुरा, फेरि फेरि आन्दोलन गर्नु परेन, एउटा प्रक्रियामा छिर्यो, राजनीतिक मुद्दा स्थापित हुँदै गयो होइन। यो त प्रक्रियामा छिर्यो नि त। अब राजनीतिक रूपमा स्थापित भयो, कानुनी रूपमा वैधता प्राप्त हुँदै जान्छ र अब जनताको मनोविज्ञान के हुन्छ, ए किराँत लिम्बुवान प्रदेशमै हान्नुपर्ने रहेछ है, लगाउनु पर्ने रहेछ है भोट भन्ने त तपाईँ अब त्यहाँ चाहिँ हामी एकीकृत हुनुपर्ने रहेछ है, गोलबद्ध हुनुपर्ने रहेछ है भन्ने भयो नि त।
त्यसको लागि उम्मेदवारहरू तपाईँहरू मिल्नु पर्यो होला नि त।
अब त्यो उहाँहरूले हामी त के भन्न सुरुमै हामीले त मुद्दामा मिलाउँ भनेको हो नि त।
अहिले पनि मुद्दामा यदि किराँत लिम्बुवान स्वीकार गरेर उहाँहरू आउने लिखित रूपमा त्यसरी आयो भने तपाईँ के गर्नुहुन्छ?
किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियानको लागि 41 घटकले हस्ताक्षर गर्नु पर्यो नि त। त्यही त भ्रम छरिरहेको छ अहिले पनि, लाज हुनुपर्ने हो क्या। हामी 3-4 पटक वार्ता गरेर असफल भइसक्यौँ, यो कुरा उनीहरू नमान्ने भइसके पछाडि हामी अगाडि बढेको हो नि त। यो त अस्ति नै उहाँहरूलाई पटक पटक भनेको कुरा हो नि त। किराँत लिम्बुवान प्रदेश नाम राख्नेछौँ भनेर हस्ताक्षर गर्न तयार हुनुहुन्छ त 41 घटक भनेर सोधेको हो नि त। त छैनौँ भने नि त उनीहरूले।
त्यसमा चाहिँ तयार नहुने, तर फेरि मुद्दा चाहिँ लिने, फेरि मुद्दा मनपर्ने,
हो, यही कुरा त यो जनताले बुझ्नुपर्छ र यिनीहरू सबै भ्रमको राजनीति गरिरहेका छन्। फेरि पनि तपाईँको यिनीहरूले जनतालाई अल्मल्याउने, बुढो बनाउने, फेरि अरबौँ खरबौँ पैसा नाश गर्ने, फेरि पनि तपाईँको जनतालाई अङ्गभङ्ग बनाउने, कुन नाममा के को लागि शहीद बनाउने हो भन्नेसम्म यिनीहरूलाई थाहा नभएको होइन। हामी यो कुराहरू म राख्न चाहन्छु। र अर्को कुरा के छ भन्दाखेरि वास्तवमा यिनीहरूले तपाईँको हामीलाई कहाँ षड्यन्त्र गरेको हो भने माथि त षड्यन्त्र गरे गरे राज्यले त गरि नै रहेको छ, तर संयुक्त सङ्घर्ष समितिले किराँत लिम्बुवान प्रदेश नामाङ्कनलाई अस्वीकार गर्नुपर्ने, बहिष्कार गर्नुपर्ने कारण चाहिँ के हो, यो मैले बुझिरहेको छैन।
कारण केही पनि देखिएको छैन, तर बहिष्कार गरेको छ।
हो, त्यसैले गर्दा म आग्रह गर्न चाहन्छु, यहाँ पहिचानवादी हामी हौँ भन्दै आउन सक्छन् र तपाईँले सोध्नु पर्यो, पहिचानवादी चाहिँ पहिचानवादी, तपाईँहरू कस्तो पहिचानवादी, कुन पहिचानवादी, कस्तो प्रकारको हुन्छ पहिचान? अब हामीले खोजेको त किराँत लिम्बुवान हो। किराँत लिम्बुवान भन्न नसक्ने, किराँत लिम्बुवानको बारेमा तपाईँको हस्ताक्षर गर्न नसक्नेहरूले कसरी किराँत लिम्बुवान भोलि स्थापना गरिदिन सक्छ त? त्यसैले यिनीहरू झुट हुन्, यिनीहरूबाट हामी सचेत हुनुपर्छ। म यो आग्रह गर्न चाहन्छु।